प्रस्तुत छ 2078 साल आषाढ 13 गते आइतबार, तदनुसार 27 जुन सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम राम ह्रीं रौं सः सूर्याय नमः। जपा कुसुम शङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यप गोत्रजोरुणरुचिर्य सिंहराशीश्वरः षट्त्रिस्थो दश शोभने गुरुशशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपुः कलिङ्गजनितश्चाग्नीश्वरो देवते मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलं। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। यसको अर्थ हुन्छ अरुण अर्थात् गाढा रातो रङ वर्ण भएका सिंह राशिका मालिक, गोचरमा तेस्रो, छैठौं र दशौं स्थानमा शुभफल प्रदान गर्ने, चन्द्र मङ्गल र बृहस्पति मित्र भएका, शुक्र र शनि शत्रु हुने, कलिङ्ग देशमा उत्पन्न अग्नि र ईश्वर अधिदेवता हुने, ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 13 गते तदनुसार 27 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तर आषाढ नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि स्नानादिबाट निवृत्त भई मह वा छिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फुल राखी सूर्यलाई अर्घ दिँदा वा पुरुष सूक्तको सात आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फुल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मकर राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आषाढ 13 गते आइतबार, तदनुसार इस्वी सन् 2021 जुन महिनाको 27 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज सङ्कष्टी श्री गणेश चतुर्थी व्रत। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, दैलो राख्ने अर्थात् द्वार चक्रको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा तृतीया तिथि साँझ 6:56 सम्म, त्यसपछि चतुर्थी तिथि उत्तर आषाढ नक्षत्र बिहान 5:39 सम्म, त्यसपछि श्रवण नक्षत्र मध्यरात्रिपछि 5:03 सम्म, अन्तिममा धनिष्ठा नक्षत्र अर्थात् नक्षत्र टुटेको दिन। चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। वैधृति योग बेलुका 8:16 सम्म, त्यसपछि विष्कुम्भ योग सुरुमा वाणिज्यकरण बिहान 7:39 सम्म, त्यसपछि वृष्टि अर्थात् भद्राकरण साँझ 6:56 सम्म, अन्तिममा बवकरण भद्राको वास पाताल लोकमा। आनन्दादि योगमा अमृत योग। चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा आग्नेय, बारसोल पश्चिम दिशामा। काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:12, सूर्यास्त साँझ 7:02, चन्द्रास्त बिहान 8:14, चन्द्रोदय बेलुका 8:46। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:39 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम जी अक्षरबाट 5:39देखि दिउँसो 11:30 भित्र जन्मेका बालबालिकाको नाम खी अक्षरबाट दिउँसो 11:30देखि बेलुका 5:22 भित्र जन्मेका बालबालिकाको नाम खु अक्षरबाट बेलुका 5:22देखि राति 11:13 भित्र जन्मेका बालबालिकाको नाम खे अक्षरबाट राति 11:13देखि भोलि बिहान 5:04 भित्र जन्मेका बालबालिकाको नाम खो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल साँझ 5:18देखि 7:02सम्म, यमघण्ट दिउँसो 12:07देखि 1:51सम्म, गुलिककाल दिउँसो 3:35देखि 5:18सम्म, कालबार बेला दिउँसो 12:07देखि 1:51सम्म, रोगबार बेला दिउँसो 3:35देखि 5:18सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:39देखि 12:35सम्म, शुभ बार बेलाको दिउँसो 1:51देखि 3:35सम्म, अमृत बार बेलाको दिउँसो 10:23देखि 12:07सम्म, लाभ बार बेलाको बिहान 8:40देखि 10:23सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शिववास अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेकको मुहूर्त जुरेको छ। अन्य कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहुन अनुरोध गर्दछु। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन समेत अनुरोध गर्दछु। पञ्चाङ्गको यो विस्तृत विवरणपछि अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा सधैँ झैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईँलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने आफ्नो प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाई यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो हाम्रो वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव हुने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको चिना वा टिपनमा हुन्छ। चिना वा टिपन त्यस्तो अभिलेख हो जसमा तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा विभिन्न ग्रहहरूको वस्तुस्थिति तयार गरिएको हुन्छ। यदि आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814348111मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के काममा मकर राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमाको पाँचौं भावमा वृष राशिमा बुध र राहु, छैठौं भावमा मिथुन राशिमा सूर्य, सातौं भावमा कर्कट राशिमा मङ्गल र शुक्र, 11औं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ क्रमशः मेष राशिबाट।
मेष राशि,
दूरगामी भविष्यप्रतिको सोच र चिन्तन हाबी हुने दिन हो।
कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्ने समय छ। परिश्रम र मेहनतले रोकिएका घराइसी र झिनामसिना काम सम्पन्न हुनेछन्। व्यवसाय वा कामको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ। स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउने समय छ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत सोचे जस्तो गतिलो फाइदा त हुँदैन, तर पनि विभिन्न अवसरको प्राप्ति हुन सक्छ। आर्थिक लाभ हुने नयाँ कामको धारणा र सोच पलाउन सक्छ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। गृहिणीहरूका लागि हुन सक्छ। सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा वा कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले आज सानो प्रयासले भाग्य निर्माण गर्न सक्नुहुन्छ। सँगी साथी र सहयोगीको मद्दतले बिग्रदै लागेको काम पनि बन्न सक्छ। लामो समयदेखि रोकिएका काम कसरी पुनः सुचारू गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। नयाँ काम र जिम्मेवारीका बारेमा योजना बनाउन सक्नुहुन्छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काममा मन जानेछ। कार्यक्षेत्र वा बन्द व्यापारका क्षेत्रमा खास फाइदा लिन सकिँदैन, तथापि रुचिका विषयमा लगानी बढाउनु ठिकै हुनेछ। सामाजिक उत्तरदायित्वको जिम्मेवारी लिनुपर्ने हुन्छ। सामाजिक र परोपकारी काममा श्रम तथा बुद्धिको उपयोग हुनेछ। आज मान्यजनको आशीर्वादले महत्त्वपूर्ण काम बन्न सक्छ। नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापारिक क्रियाकलापमा सहयोगीको वा परिवारका सदस्यको सहयोग लिनुपर्ने दिन छ, किनकि काम विशेषले वा कारोबार विस्तारका लागि यात्रामूलक काममा बाहिर जानुपर्ने बाध्यता पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले आज खासै लाभ मिल्ने समय छैन। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्र छात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या वा अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा मनको आकर्षण रहने समय हो। आज आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैलाई मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने भयले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। नयाँ काममा हात हाल्न अघि अझ केही समय पर्खनु राम्रो हुन्छ, तर गरिआएको कामलाई पनि निरन्तरता दिन सक्नुहुन्छ। कुनै नगरी नहुने काम छ भने योजना गोप्य राखेर योजनाबद्ध भई अघि बढ्दा फाइदा नै हुनेछ। आश्वासन दिनेको भर नपर्नुहोला, झुक्क्याउन सक्छन्, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ ध्वासे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूले कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिट्टै नै काम पुरा गर्ने दिन छ। ख्याल ठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। गलत निर्णयका कारण अकल्पनीय हानि हुन सक्छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिका पूर्व योजना अनुसार कतै घुमघाममा जान सक्छन्। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि गजबको उपलब्धि या रिजल्ट निकाल्ने दिन हो, तर कल्पना र भावनामा बरालिने समय छ। अतः अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि हुन्छ। होस राख्नु ठिक हुन्छ। प्रणय भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आज मनोरञ्जक र आनन्दप्रद दिन हुनुपर्ने हो, तर त्यति अनुकूल दिन छैन। मनका इच्छा र आकाङ्क्षामा व्यवधान सिर्जना हुनेछ। मनमा निराशा र वैराग्यका भावना मडारिन सक्छन्। पठन पाठनमा रुचि हुँदैन। नयाँ ज्ञान सिक्ने मौका त छ, तर मेहनत र परिश्रममा कमी आउनाले पूर्ण हुन सक्दैन। यात्रा हानिकारक र दिक्क लाग्दो रहनेछ। दाम्पत्य जीवन वा प्रेम सम्बन्धमा चिसोपन देखिनेछ। मानसिक खिन्नता, चिन्ता, शङ्का र छटपटीले कष्ट हुन सक्छ, तर यथासम्भव समय र परिस्थितिलाई पर्गेलेर काम गर्न सके प्रेम र मित्रताको बन्धन कसिने बेला छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि शत्रु, रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा विजयी बन्नुहुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा पनि रमाउने समय नै छ, तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्, तर सुझबुझ र लगनशीलताले अरूको हातमा गएको कामकुरो जोगाउन सकिनेछ। सहयोगी जुट्ने दिन हो। जस्तोसुकै काम फत्ते गर्न सक्नुहुन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सभा समारोह र भिडभाडबाट जोगिने समय हो। आमाको आशीर्वादले हरेक ठाउँमा काम गर्नेछ। आज छैठौँ भावमा अर्थात् रोगसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति गर्ने दिन हो। आज सिनियर स्टाफ वा कुनै विशिष्ट व्यक्तिको सहयोग र सहानुभूति जुटाउन सक्नुहुन्छ।
गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठूलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मीय मित्रको चाहना पूरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त समय छुट्याउनु अवश्य। तपाईँ घर बाहिर हुनुहुन्छ भने नोकरीमा बढुवा हुने वा बन्द व्यापारमा विस्तार हुने समय छ। हाकिम वा मान्यजनको सहयोग र सद्भाव मिल्नेछ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन हो। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि हाँकेताकेका काम निप्ट्याउन निकै मेहनत गर्नुपर्ने दिन छ। कार्यक्षेत्र वा बन्द व्यापारमा सामान्यतया फाइदा नै हुनेछ। आर्जित वा सञ्चित धन खर्च गर्ने परिस्थिति आउनेछ। छोराछोरीका विषयमा घोत्लिन मन लाग्नेछ। प्रेमी प्रेमिकाका बीचमा एकअर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। आज बुद्धि ख्याएर जुनसुकै काम बनाउन सकिने दिन हो। धार्मिक, सामाजिक र अरूको हित हुने काममा समय व्यतीत हुन सक्छ, तर आफ्नै त्रुटि र कमजोरी अथवा एकोहोरोपन वा जिदका कारण आशा गरे अनुरूप काम नबन्न सक्छ। सहयोगी वा शुभचिन्तकको साथ पाइँदैन। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी भगवती सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नील सरस्वत्यै नमः माता सरस्वतीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय र परिस्थिति अनुसार आफूलाई बदल्न सकेमा सफलता हात पार्ने दिन हो। त्यस्तै आज महत्वाकांक्षी योजना गोप्य राखेमा मात्र कार्य सफल हुनेछ। विदेश भ्रमणको तयारी गर्दै हुनुहुन्छ भने प्रयास गर्ने समय हो। पुराना सम्झौता वा बाचाबन्धन पूरा गर्न दबाव बढ्ने समय छ। घर परिवारको कुनै सानोतिनो समस्याले पति पत्नीका बीचमा विवाद हुने समय हो। त्यसैले आज संयम भई घर परिवारको कुरो सुनिदिनु राम्रो हुन्छ। घर खर्चको मात्रा बढ्न सक्छ। साथै पारिवारिक खरखाँचो टार्न धन व्यय हुने दिन हो। आमा वा घरकी वृद्ध स्त्रीको सेवा गर्नुपर्ने समय छ। चौथो भाव अर्थात् गृह सुखसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउनेछ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। परीक्षा प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। भाइ बहिनी वा छोराछोरीका लागि व्ययभार बढ्ने दिन छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसी ट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा जुझारु भई काम गर्न र सफलता प्राप्त गर्न प्रेरणा पाइने दिन हो। निर्णय क्षमता र बुद्धिको सही उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। पुरुषार्थी काम गर्ने हिम्मत बलाउने समय छ। कार्यक्षेत्र वा व्यवसायमा साख कायम हुने र राम्रो फाइदा बटुल्ने दिन हो। पुरानो समस्या सुल्झाउन सकिनेछ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। कृषि वृत्ति, पशुपालन, दौडधुप र श्रमपूर्वक गरिने कामबाट फाइदा हुनेछ। तेस्रो घर अर्थात् सामाजिकतासित सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले कारोबारको उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सिएको पैसा हातमा पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा पनि बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। स्वास्थ्य स्थितिमा मौसमी प्रभाव देखिन सक्छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। त्यस्तै प्रेम जीवनमा साथी सङ्गीसित रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसित भेटघाट वा कुराकानी हुन सक्छ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम सिद्धिविनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। व्यावसायिक जीवनको कुरा गर्दा आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। तर घरायसी र पारिवारिक वातावरण सुखद हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मानसिक तनाव र खिन्नता बढ्ने समय छ। त्यसैले सानातिना र झिनामसिना कुरामा अल्झेर अशान्त नबन्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्नेछ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अरूका लागि श्रम, बुद्धि र समय खर्चनु पर्ने दिन हो। परिस्थिति अलि बिग्रन सक्छ। हरेक क्रियाकलापमा सानोतिनो समस्याले अल्झाउनेछ। त्यस्तै स्वास्थ्य पनि प्रतिकूल रहनेछ। घर व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। सम्भावना देखिए पनि उपलब्धि हात पार्न धेरै श्रम गर्नुपर्ला। काममा आफ्नो श्रम परे पनि प्रतिफलमाथि अरूले राज गर्नेछन्। पहिले दिएको वचनले अप्ठ्यारोमा पर्न सकिनेछ। आफन्तहरू टाढिन सक्छन्। अरूको मुख ताक्ने बानीले पछि परिनेछ। त्यसैले आज आत्मबल र हिम्मत राखेर काम गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कामबाट फुर्सद पाइने समय छ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा हुन सक्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रविधि र सिपको विकास गर्ने समय हो। यसबाट प्रतिष्ठा, मान सम्मान आदि पाउन सकिनेछ। मनमा स्वादिष्ट भोजनको तिर्सना जागे पनि परिबन्ध विपरीत हुनाले दिक्क लाग्न सक्छ। यद्यपि आज परिवारजनसँग आत्मीयता बढ्ने समय छ। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। समस्या र बाध्यतामा अल्मलिँदा मन रमाउनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम दिलाउनेछ। आज पहिलो भावमा अर्थात् तपाईको शिरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उछित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान नृसिंहको मन्त्र ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि राखन धरन र यात्राका क्रममा अपनाएको सचेतताले नोक्सानी हुनबाट जोगिन सक्नुहुन्छ। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिए पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। आर्थिक पक्षमा मन्दी भएकाले मनमा विकार उत्पन्न हुने र चिन्ता बढ्ने समय छ, तर पनि बुद्धि र विवेकको प्रयोग गर्न सके आजको दिनलाई सकारात्मक बनाउन सक्नुहुन्छ। टाढाका नातागोता वा परिवारजनसँग सम्पर्क र भलाकुसारी हुने दिन छ। आज 12औं भावमा अर्थात् व्यय स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धननाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर छ, सचेत हुनुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले पनि विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज कुनै न कुनै नयाँ कुरा सिक्न पाइने समय हो। घरमा सम्पर्क गर्नुहोला। भाइ बहिनी वा छोराछोरीका समस्यामा केन्द्रित हुने समय छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुनेछ। आजका लागि शुभ रङ हरियो वा ध्वासे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले दौडधुप गर्न सके हिजो अस्तिभन्दा अलि बढी लाभ पाउन सक्ने दिन छ। आजको आम्दानीले तात्कालिक आवश्यकता र खर्खाँचोको व्यवस्थापन गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। लामो समयदेखि गर्न नभ्याएका कामप्रति ध्यान दिने समय छ। परिणामत रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्न सक्छ। साझेदारी र सट्टापट्टाका काममा लाभ पाइनेछ। अतिथिका रूपमा सम्मानित बन्ने र आदरभाव पाउने समय छ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र व्यापार व्यवसायमा लाभ हुनेछ। राजनीति र सरकारी काम कार्यक्षेत्र हो भने अझ धेरै फाइदा र सम्मान बटुल्न सक्नुहुन्छ। आज 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्ने दिन हो। घरबाट कुनै समस्यामूलक समाचार आउनाले मन एक तमासको बन्न सक्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ।
आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा समेटेका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन सक्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आज दिउँसो प्राय देशभरि नै सामान्यदेखि पूर्ण रूपमा बादल लागेको अवस्था रहनेछ। आज देशका केही स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षा हुने योग बनेको छ। त्यसरी नै पूर्वी नेपालका कुनै कुनै ठाउँमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना देखिन्छ। त्यस्तै भरे राति पनि देशभरि नै सामान्यदेखि पूर्ण बदली रहने सम्भावना छ। त्यस्तै राति पनि देशका केही स्थानमा हलुकादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै बागमती प्रदेश र यसभन्दा पूर्वका पहाड र तराईका कुनै कुनै ठाउँमा मेघ गर्जन र चट्याङसहित ठूलो पानी पर्न सक्ने अवस्था देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। यही छ मेरो शुभकामना। नमस्कार।